आह्वान गर्न चाहन्छु, यो युवाको मास हेर्नुहोस्, तपाईँ सदनबाट साथ दिनुहोस्, सडकबाट तपाईँलाई साथ दिन 3 करोड नेपाली आउनेछन्। अब सङ्गठनबाट माथि उठ्नु छ, त्यसको लागि सोच्नु छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको मृगौला फेर्ने कुरा जुन यहाँ अगाडिका साथीहरूले बोल्नुभयो, यो विषयमा मलाई जानकारी नभएको कुरा म बोल्न चाहन्न। मलाई थाहा भएको कुरा एमसिसी विधेयक आइरहँदा, भर्खरै मात्र अमेरिका र इरानको द्वन्द्व चलिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो, इरानमा हाम्रो धेरै लगानी छ, हामी फर्केर आउन मिल्दैन भन्नुभयो। यदि भोलि एमसिसी विधेयक पास भएर अमेरिकी सेना नेपाल आयो भने र अहिलेको जस्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले क्षमता नेपाली जनतामा छ, जनतालाई हेप्ने? सूचना प्रविधि विधेयक आइरहँदा सम्पूर्णमा चिन्ताको विषय बनेको छ। 3 करोड नेपाली एकदम चिन्तित छन्। यहाँ आफ्नो घरहरूलाई ठेक्का दिइन्छ, नागरिक आक्रोशित हुन्छन्, पोस्टर टाँस्छन्, उस्तै पऱ्यो भने कालो मोस्को र जुत्ताका माला लाउन बेर लाउँदैनन्। कानुन ल्याउन खोजे हाम्रा ठेकदारलाई सक्ने भयो भने त्यसैले सूचना प्रविधि विधेयक ल्याउने, जनतालाई बोल्न नदिने जुन एउटा अभिप्राय राखेका छन्, यो भ्रममा नपर्नु होला। पर्यटन मन्त्री योगेश भट्टराईज्यू अस्ट्रेलिया जानुहुन्छ, अमेरिका जानुहुन्छ, कहिले काहीँ त्यो नगरकोटको डाँडामा पुगे हुने नि। तपाईँको हालत तपाईँका सरकारमा रहेका अध्यक्ष पुष्पबहादुर प्रचण्डको घरबेटीको त्यो हालत देखे हुने नि। जनतालाई कुन भ्रममा राखेको छ त्यता तिनीहरूले सोच्ने कि तपाईँको पर्यटन वर्ष मनाइरहँदा 20 लाख पर्यटक एक काठमाडौँभित्र घुम्नका लागि आउँदैनन्। पर्यटन टकी नहुँदै नेपालको जिरी, स्विजरल्यान्ड भनेर चिनिने जिरी जान चाहन्छन्, कालीचोक जान चाहन्छन्, अनि त्यस्तै दोलखा भीमेश्वर जान चाहन्छन्। त्यहाँको सडकको स्थिति हेर्नुहोस् र विचार गर्नुहोस्, नेपालमा पर्यटन वर्ष कतिको सफल होला। त्यति भन्दै प्रचण्डज्यू नेपाली जनतालाई सूचित गर्न खोज्नु भएन। नेपाली जनतालाई तपाईँहरूको अरिङ्गाललाई आह्वान गर्नुभयो, चितवन जाऊ आक्रमण गर भन्नुभयो, तपाईँका अरिङ्गालहरू गए, एउटा निर्दोष व्यक्तिमाथि कुटपिट गरे, तर हामी स्वतन्त्र नागरिक डराएनौँ। सरकार डरायो, सरकार कायर भयो र भन्यो बोल्न पाउने अधिकार बन्द गर्छ भनेर ल्याउँदैछ। सरकार आलोचना सहन सक्ने हुनुपर्छ, सरकार जनताको भावना बुझ्न सक्ने हुनुपर्छ। यो नेकपाको मात्र सरकार होइन, 3 करोड नेपाली जनताको सरकार हो। तिमीहरूको
नेपाल रविवारमा लाइभ हेर्दै हुनुहुन्छ एमसिसीको माइतीघर मण्डलामा यो विरोध हामीले तपाईँलाई लाइभ देखाइरहेका छौँ।
अरिङ्गाल पाल्नलाई वैदेशिक रोजगारीको नाममा युवाहरूलाई देश निकाला गरिरहेका छौँ।
कृपया यो भिडियो सेयर गरी साथ दिनुहोला।
नेपाली जनता चाहिसक्यो भने नेपाल आयो भने स्वरोजगार भयो भने हामी पढ्न पाउँदैन, बस्न पाउँदैनौँ भनेर जुन अभिप्रायका साथ विधेयकहरू ल्याउन खोज्दैछौ, यो राष्ट्रघाती छ, नेपाली जनतालाई मान्ने र सह्य हुने छैन। यो विधेयक हाम्रो ज्ञानेन्द्र शाहीहरूले बोल्ने साथीहरूको मात्रै आवाज होइन, हामीहरू प्रतिनिधित्व गर्ने पात्र मात्र हौँ। 3 करोड नेपालीको आवाज हो यो। यति भन्दै यो विधेयक कुनै पनि हालतमा पास गर्न नदिने चेतावनी दिँदै यहाँबाट छुट्न चाहन्छु र अन्त्यमा अझै पनि एकचोटि गगन थापालाई स्मरण गर्न चाहे, गराउन चाहे। माइतीघर मण्डलाबाट तपाईँले यही मञ्चबाट बोलिरहेका कुरा एकचोटि सम्झिनुहोस्। नेपाली जनताले सडकबाट सङ्घर्ष गर्छन्, तपाईँहरू सदनमा आन्दोलन गर्नुहोस् र यो विधेयक जसरी पनि फेल गराउने पक्षमा लाग्नुपर्छ भन्दै आफ्ना शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। पक्कै पनि यो देशघाती एमसिसी हामीले पारित हुन दिनु हुँदैन र देशवासी सबैजना 75वटै जिल्लाबाट सबैले यो यसमा खारेजको बारेमा गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीसँग सुर्खेतबाट युवा अभियन्ता भीमबहादुर शाही आउनुभएको छ। उहाँले पनि यो एमसिसी र सूचना विधेयक सम्बन्धीको बारेमा छोटकरीमा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यहाँहरू सबैलाई मैले फेरि नाराबाट सुरु गरेँ। सूचना प्रविधि विधेयक खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर, एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर। आदरणीय सम्पूर्ण माइतीघर मण्डलामा उपस्थित हुनुभएका आम सम्पूर्ण युवा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो आजको यो सूचना प्रविधि विधेयक अनि एमसिसी सम्झौताका विरुद्धमा आयोजना गरिएको यो जुन आन्दोलन छ यो प्रविधि खारेजका विरुद्ध गरिएको आन्दोलनमा आफ्नो ठाउँबाट ऐक्यबद्धता जनाउँदै आउनुभएका त्रिभुवन विश्वविद्यालयका साथीहरू, यसै गरी पत्रकार साथीहरू, बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू, यसै गरी राजनीतिक कर्मीहरू, फरक फरक दलबाट आउनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी भ्रष्टाचार विरोधी आन्दोलनका अभियन्ता हौँ। त्यसैले यहाँहरू सबैले स्वीकार्नुहोस् भ्रष्टाचार विरुद्धको अभियान। हामी आज माइतीघर मण्डलामा आइरहँदा विगत 9-10 महिनादेखि हामी यो भ्रष्टाचारका विषयमा अगाडि बढिरहेका छौँ। यहाँहरू सबैलाई सर्वविदितै छ र भ्रष्टाचारको विरुद्धमा हामीले स्वतन्त्र नागरिकको हैसियतले सडकमा आइरहँदा र स्वतन्त्र नागरिकहरू सचेत हुनुपर्छ भन्ने जुन हामीले अभियान लिएर सडकमा आइरहँदा यो स्वतन्त्र नागरिक र सचेत नेपाली नागरिकहरूको जुन स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रता थियो, यो नेपालको संविधानले व्यवस्था गरेको धारा 17 को स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने गरी जुन सूचना प्रविधि विधेयक ल्याइयो, आज यो सूचना प्रविधि विधेयकका विरुद्धमा देशव्यापी रूपमा बहस चलिरहेको छ, यहाँहरू सबैलाई थाहा छ। र हामी यो सूचना प्रविधि विधेयकलाई दुईटा कुरामा मूल्याङ्कन गरेका छौँ। यो देशका सत्ता र सरकारमा रहने अनि शीर्ष दलका नेता भन्ने र सबैभन्दा ठुला राजनीतिक दल हुन् भन्नेहरूले आज नेपाली जनताहरूमाथि गर्न थालेको यो कुठाराघात हो। यो पक्का पनि 3 करोड नेपालीको हितमा छैन, किनकि यो 3 करोड नेपालीहरूको बोल्ने अभिव्यक्ति जुन हकमा राखियो त्यसैको ठिक विपरीत यिनीहरूले आज विधेयक ल्याइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। तपाईँ हामीले गरिरहेका गोप्य कुराहरू छन्, तपाईँ हामीले गरिरहेका आलोचनाका कुराहरू छन्, तपाईँ हामीले गरिरहेका नागरिक खबरदारीका कुरा छन्। यही बोल्ने नागरिकहरूको जिब्रोमा एउटा चाहिँ यहाँ अङ्कुश लगाउन खोजिएको हुनाले यो सूचना प्रविधि विधेयक 3 करोड नेपालीको हितमा छैन, सूचना प्रविधि विधेयक खारेज हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। र एमसीसी सम्झौता जुन छ यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा अगाडि बढिरहेको बेलामा, यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा आइरहेको बेलामा अमेरिकाको जुन किसिमको भावी रणनीति र योजना छ, यो नेपाललाई कब्जा बनाउने, यो नेपाललाई एउटा रणमैदान बनाउने र चीनलाई यसले जुन किसिमको रणभूमिको संकेत गराउनका लागि यहाँ प्रवेश गर्दैछ, यसका विरुद्धमा हामीले आज यो अस्ट्रेलियामा लागेको डढेलो जस्तै यो आन्दोलनलाई आज यो झिल्काबाट सुरुवाती गरेका छौँ। यो नेपालको सूचना विधेयक र यो एमसिसीको विरुद्धमा देशभरि सङ्कर्य छ। म एउटा सुदूरपश्चिम र मध्यपश्चिमको नेतृत्व गरेर आज यहाँ प्रतिनिधिमूलक पात्रको रूपमा आइरहँदा जुन त्यो जिल्लामा भएका 20वटा जिल्लाहरूमा जुन किसिमको यिनीहरूले हिजो आफू राजनीति गर्ने बेलामा भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिरहँदा आज त्यही अमेरिकी साम्राज्यवादको अगाडि घुँडा टेक्नु कति लज्जास्पद हो। आज त्यही भारतले विस्तार गर्यो, भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारतमा गएर यिनीहरूले सम्झौता गर्दा यो कतिको जायज हो? यो सबैजना हामी सचेत नागरिकहरूले हामी एउटा दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताका लागि एक हुन जरुरी छ। यो आज एउटा सिक्रो ज्ञानेन्द्र शाहीले आफ्नो घर र पेट पाल्नका लागि गरेको अभियान होइन। यो राष्ट्रियता संरक्षण गर्न र राष्ट्रको एउटा अस्तित्व जोगाउन अखण्डताको लागि जुन किसिमको प्रयास गरिएको छ यसको आन्दोलन हो। र आज हामीलाई यो जुन बोल्ने अधिकार पनि विरुद्धको आन्दोलन हो। त्यसैले सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्न जरुरी छ। म राजनीतिक दलका कार्यकर्ता साथीभाइहरूलाई भन्छु, तपाईँहरू साँच्चीकै राजनीतिक दलको इमान्दार कार्यकर्ता हो, जनताको कार्यकर्ता हो, जनताको सेवा गर्न तपाईँहरूले निर्वाचनबाट तपाईँहरू संसदमा र सरकारमा जानुभएको हो भने आज तिनीहरूलाई खिलौना नबनाउनुहोस्। यो एमालेको एनजिओ होइन, यो काङ्ग्रेसको एउटा चाहिँ भर्ती केन्द्र होइन, माओवादीको रण मैदान होइन, यो नेपाली आमाको भूमि हो। यहाँ 3 करोड नेपालीहरू बस्छन्। यो सम्पूर्ण 3 करोड नेपाली आमाबाट जन्मेका यो नेपालीहरूको हक अधिकार छ। तिमीहरूले हिजो कर्णाली प्रदेशका जिल्लाहरूको फोटो बेचेर खायौ, कर्णाली प्रदेशको माटो र त्यहाँको भूगोलको नक्सा बेचेर खायौ र त्यहाँका गरिबीको फाइदा उठायौ र त्यहाँका गरिबीहरूको नाम बेचेर खायौ। आज तिमीहरू खाँदा खाँदा ठुलो देश बेचेरै तिमीहरूले चाहिँ यो एउटा किसिमको एमसिसी सम्झौता गरिरहेका छौ। यो राष्ट्रघाती सम्झौता हो, यसको विरुद्धमा आवाज उठ्नुपर्छ र यसका लागि म आग्रह गर्न चाहन्छु, हामी एक नागरिक हौँ। चुनाव आएको बेलामा तपाईँलाई निर्वाचनमा मत हाल्ने मताधिकार छ, स्वतन्त्र रूपमा प्रेस स्वतन्त्रता छ। आज यी पत्रकार भन्ने साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि तपाईँले एउटा समाचार बङ्गाएर लेख्नुभयो भने तपाईँ जेलमा जानुहुन्छ।
एउटा पढाउने शिक्षकले गल्ती गरेको कुरा विद्यार्थीले उठायो भने विद्यार्थी जेल जान सक्छ। आज तिमीले तिम्रै नेताका विरुद्धमा आवाज उठायौ भने तिमी जेल जान्छौ भने तिमी किन यसको खबरदारी गर्दैनौ? त्यसैले तिमी आफ्नो नेताभन्दा माथि जनताको हितलाई र राष्ट्रिय हितलाई बोकेर आऊ, अनि मात्रै तिमीलाई हामी नेता मान्छौँ। होइन भने तिमीलाई यही मासले सडकमा ल्याउन बाध्य हुनेछ। हामी यही आन्दोलनमा आउँछौँ र यो आन्दोलनलाई हामी देशव्यापी रूपमा चाहिँ बनाउन हामीले योजना बनाएका छौँ। र अन्तमा म भन्न चाहन्छु कि यहाँ कलाकार आउनुपर्छ। खै आज हाम्रो राष्ट्रिय कलाकारहरू राजा समाल दाई, हरिवंश आचार्य, खै हाम्रो चाहिँ तपाईँको दिपश्री निरौला, दीपक राजगिरी, तपाईँ यसै गरी पत्रकार महासंघका स्वतन्त्र पत्रकारहरू खै कहाँ हुनुहुन्छ तपाईँहरू? यो देश तपाईँको होइन? खै यो देशका नागरिकहरू तपाईँहरूको कहाँ लुकेको छ? खै कहाँ हुनुहुन्छ? यहाँ युट्युबमा ठुला ठुला चाहिँ विद्वानका अभिव्यक्ति दिने, घोकन्ते पाठ पढेर तपाईँहरूले युट्युबरलाई आकर्षण गर्ने विद्वानहरू यही भ्यालीभित्र हुनुहुन्छ। क्या यो तपाईँको विरुद्धको हो र आउनु भएन? यो तपाईँको समर्थकका लागि हो, तपाईँको आवाजको चाहिँ संरक्षण गर्ने आन्दोलन हो। कहाँ हराउनु भएको छ? त्यसैले यहाँ सम्पूर्ण राजनीतिक दलका कार्यकर्ता, यहाँका चाहिँ राजनीतिक कर्मीहरू, यहाँका सचेत नागरिकहरू, पत्रकार, बुद्धिजीवी, विद्वान र नागरिक समाजका अगुवाहरू र देशभरिका सम्पूर्ण नागरिकहरू एकपटक आफूलाई र आफ्नो सन्ततिलाई बोल्ने हक र जुन किसिमको सूचना पाउने हक र गोपनीयताको हकको कुराको सुनिश्चित गर्नका लागि हामी एकपटक यो आन्दोलनमा आउँ, राज्य र राष्ट्रका लागि आउँ, या कुनै व्यक्तिका लागि आउन जरुरी छैन, या नेता बनाउनका लागि आउन जरुरी छैन, हाम्रो अधिकार सुनिश्चित गर्नका लागि आउन जरुरी छ। यदि हामी यो आन्दोलनमा व्यक्तिगत स्वार्थ लिएर आयौँ भने कदापि सफल हुन सक्दैनौँ। त्यसैले व्यक्तिगत स्वार्थलाई घरमै छोडेर आउनुहोस् र यो आन्दोलनमा हात मिलाउनुहोस्। आज ज्ञानेन्द्र शाहीले नेतृत्व गर्दैमा तपाईँलाई आपत्ति हुन्छ? ज्ञानेन्द्र शाहीले अगुवाई गर्दैमा तपाईँलाई आपत्ति हुन्छ? तपाईँलाई यदि त्यो आपत्ति हुन्छ भने तपाईँ अगाडि लाग्नुहोस्। खै मैले गगन थापालाई आज देखिन, कहाँ हुनुहुन्छ? अस्ति यही मञ्चबाट बोल्नु भएको थियो। तपाईँ पनि आउनुहोस्। र अर्को नेकपा भित्रका केही यो एमसिसीका विरुद्धमा बोल्ने भीमराव हुनुहुन्छ, तपाईँ पनि आउनुहोस् यो सडकमा। काङ्ग्रेसका विश्व प्रकाशजी हुनुहुन्छ, तपाईँ पनि यही सडकमा आउनुहोस्। तपाईँहरू संसदमा मात्रै गर्दा तपाईँलाई भित्रबाट हालेको सुईले फेरि तपाईँको बोली बन्द हुन सक्छ। त्यसैले सडकमा आउनुहोस्। सडकमा हामी साथ दिन तयार छौँ र नेपाली जनताको बेहितमा हुने, राष्ट्रघाती हुने कुनै पनि सम्झौताका विरुद्ध नेपाली जनता हामी लाग्छौँ, लाग्नकै लागि यो ज्यान अर्पण गरेका छौँ भन्दै अन्तमा म बिदा हुन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो आन्दोलन यहाँ मात्रै सीमित होइन, अब देशका कुना कुनामा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यसको नेतृत्व युवाहरूले गर्नुपर्छ, किनकि अगाडिका केही अगुवा र कार्यकर्ताहरू भ्रष्ट भइसके, त्यसैले उहाँहरूलाई गर्ने कुनै बाटो छैन। उहाँहरू भ्रष्टाचारी भएको हुनाले नलुप्त हुनुहुन्छ। उहाँहरूलाई गर्दा पैसाको पिठोले हिर्काइन्छ, राति सुत्दा उहाँहरूलाई धम्कीका कल आउँछन्, त्यसैले उहाँहरू आउन सक्नुहुन्न। तपाईँहरू आउनुहोस्। तपाईँ हामी जस्तो युवा लागे यो देश बन्छ, यो देश बने हामी बन्छौँ, अनि मात्रै समृद्धि पुरा छ। होइन भने यो भ्रष्टाचार विरुद्धका नारा र समृद्धिका नारा यो एउटा सरकारमा बस्दैमा सीमित हुँदैन भन्ने आह्वान गर्दै देशव्यापी रूपमा यो सूचना प्रविधि विधेयक र एमसिसीको खारेजका आवाज निकाल्न आग्रह गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद भीमसेन साई, भीमबहादुर शाहीज्यूलाई।
हेलो,
त्यसै गरी चितवनबाट
अगाडि आइदिनु होला हजुर, हजुरलाई म आग्रह गर्छु, हजुर अगाडि आइदिनु होला। त्यहाँ तपाईँको जो ब्यानरमा लेखिएको छ अगाडि आइदिनु होला। र अब कार्यक्रम सञ्चालकलाई हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
सबैले ताली बजाइदिनु होला है उहाँलाई।
नेपालको बौला भने
मेलम्चीको सम्बन्धमा आउनुभएको छ।
आफैले लेखेर हिँडेको छ, म नेपालको बौला हुँ।
हामी कार्यक्रम सञ्चालक भाइलाई कार्यक्रम सञ्चालक गरिदिन हुन अनुरोध गर्दछौँ र अगाडिको साथीहरूले अलिकति ठाउँ छोडिदिनु होला।
राष्ट्रघाती एमसिसी मुर्दाबाद, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर। उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी हाम्रो युवा अभियन्ता चितवनबाट शङ्कर तिवारीज्यूलाई यो एमसिसी र सूचना विधेयक सम्बन्धीको दुई चार कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। छोटो है, 5 मिनट।
धन्यवाद।
कार्यक्रम उद्घोषकज्यू, आजको यस भव्य समारोहमा पाल्नुहुने तपाई सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जब दुई तिहाईको सरकार बन्यो, देशले जब एउटा स्थिर सरकार पायो, तब तपाई हामी सबैलाई एउटा ठुलो आशा भरोसा थियो, पक्कै देशमा अब केही परिवर्तन हुन्छ, देशमा स्थिरता आउँछ, देशमा राजनीतिक सन्तुलन आउँछ। तर आज हामीले अपेक्षा गरेको भन्दा ठिक उल्टो भइरहेको छ। बारम्बार आज देशमा जब दुई तिहाईको सरकार आयो, राजनीतिक खिचातानी भइरहेको छ। आज म विशेष गरी अरू कुरामा जोड्न चाहन्न, जो अहिले नेपाल सरकारले आज संविधानमाथि ठाडो रूपमा प्रहार गरेर तपाई हाम्रो मौलिक हक अधिकारलाई कुण्ठित गर्ने तरिकाले सूचना तथा प्रविधि विधेयक लिएर आएको छ र जो आज नेपालको सार्वभौम सत्तालाई मास्ने तरिकाले, आज नेपालको सार्वभौम सत्तालाई आज हनन गर्ने तरिकाले एमसीसी सम्झौता लिएर आएको छ। म यसको घोर भर्त्सना गर्न चाहन्छु र यो भन्दै गर्दा म यहीँबाट चेतावनी दिन चाहन्छु, यो देशमा पार्टीका नेताहरूलाई लाग्छ हाम्रा झोले कार्यकर्ताहरू मात्र छन्, सायद त्यो लाग्छ होला। म यहीँबाट चेतावनी दिन चाहन्छु, खबरदार, यो देशमा पार्टीका झोले कार्यकर्ताहरू मात्र छैनन्, यो देशमा धेरैभन्दा धेरै स्वतन्त्र नागरिकहरू छन्। जसको लक्षण मैले आफू पनि विद्यार्थी भएको नाताले त्यो कुरा जोड्न चाहे, जसको लक्षण आज त्रिभुवन विश्वविद्यालयदेखि आउनुभएका साथीहरूले देखाइसक्नु भएको छ। म साथीहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु, किनकि आज लाग्थ्यो होला पार्टीका भरौटेहरूलाई, पार्टीको खोल ओढेर गुन्डागर्दी गर्नेहरूलाई यो देशमा र नेपालमा जति सरकारी क्याम्पसहरू छन् त्यो क्याम्पसमा कि त अखिल छ, कि त अनेरा सरुल छ, कि त नेविसंघ छ, सायद त्यो लाग्थ्यो होला। खबरदार, तिम्रा दिन गए, दिन अब आम नेपाली जनताको आउँदैछ, अब आम नेपाली जनताको दिन आउँदैछ। म चेतावनी दिन चाहन्छु, म यहीँबाट चेतावनी दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु आज देशका आम सेलिब्रेटीहरूलाई र विशेष गरी आज जनताले मन पराएका जनताका नजरका हिरो आदरणीय रवि लामिछानेज्यूलाई मैले चितवनको भएको नाताले यो कुरा जोड्न चाहे। हिजो चितवनबाट काठमाडौँ यो अभियानको लागि, यो कार्यक्रमको लागि भनेर आउँदै गर्दा मेरो मनमा ठुलो उत्साह थियो, मेरो मनमा ठुलो उमङ्ग थियो। तर आज यहाँ माइतीघर मण्डलमा उपस्थित हुँदै गर्दा मेरो मनमा कता कता अनिको महसुस भएको छ, किनकि मेरो मनमा पूर्ण विश्वास थियो आज रवि लामिछाने 3 करोड नेपाली जनताको हिरो हो। त्यसैले रवि लामिछानेजी यहाँ उपस्थित हुनुहुन्छ, मेरो मनमा त्यो ठुलो विश्वास थियो, तर आज मैले त्यो देख्न पाइनँ। म यहीँबाट रवि लामिछानेजीलाई एकदम अनुरोध, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, रवि लामिछानेज्यू, म चितवनको हुनाले हजुर चितवनमा तपाईँलाई झुट्टा मुद्दामा हिरासत राख्दै गर्दा रवि लामिछाने जिन्दाबाद भनेर तपाईँको रिहाईको लागि र तपाईँको न्यायको लागि एउटा सङ्घर्ष समिति बनाएर सङ्घर्ष समितिको नेतृत्व गरेर आफ्नो ज्यान बाजी पारेर हिँड्ने मान्छे म हो। रवि लामिछानेज्यू, तपाईँ पत्रकार हुनको नाताले तपाईँ एउटा पत्रकार होइन, यदि तपाईँ एउटा पत्रकार मात्र हुनुहुन्थ्यो भने सायद नेपाली जनताले तपाईँलाई त्यति ठुलो न्याय दिँदैनथ्यो होला। खबरदार रवि लामिछानेज्यू, तपाईँ पत्रकारको हैसियतमा बस्ने अधिकार छैन, किनकि तपाईँ जनताको नजर र जनताको मनको सेलिब्रेटी हो। आज जनताले तपाईँलाई बुझ्दै गर्दा तपाईँले पनि जनताको कुरालाई, जनताको विचार र भावनालाई बुझ्न सक्नुपर्छ। आज कुनै पनि आम नागरिकहरू यो सूचना तथा प्रविधि विधेयकको हितमा छैन, आज कुनै पनि नेपाली नागरिकहरूको हितमा एमसीसी सम्झौता छैन। त्यसैले आज स्वतन्त्र नागरिकहरूको मन र विचारलाई बुझेर तपाईँ यहाँ यो खबरदारी अभियानमा सडकमा निस्किन सक्नुपर्छ। म तपाईँलाई यो अनुरोध पनि गर्न चाहन्छु र साथसाथै यो कुराको चेतावनी पनि दिन चाहन्छु। र देशका चर्चित सेलिब्रेटीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। ए बाबा, जब देश नै रहँदैन के को फिल्म खेल्छौ, कसरी सेलिब्रेटी भन्छौ? त्यसैले पहिला देश बचाउन जरुरी छ। म त्यसैले सेलिब्रेटी भनाउँदाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तिमी सुतेर बस्न पाउँदैनौ, पटक्कै पाउँदैनौ, तिमी सडकमा निस्किनै पर्छ, किनकि तिमी जनताको मनको सेलिब्रेटी हो, जनताले चुनेको सेलिब्रेटी हो। म सम्पूर्णमा यो कुरा अनुरोध गर्न चाहन्छु। र आज यो सूचना तथा प्रविधि विधेयक लिएर आइएको छ, जो आज राष्ट्रघाती सम्झौता एमसीसी सम्झौता लिएर आइएको छ। म यो कुराको फेरि पनि घोर भर्त्सना गर्न चाहन्छु। आज सूचना तथा प्रविधि विधेयक लिएर आउँदै गर्दा नेपालको संविधान 2072लाई मिचेर लिएर आइएको छ, किनकि नेपालको संविधानलाई मिच्ने गरेर कुनै पनि कानुन बनाउन पाइँदैन। नेपालको संविधानको भाग 3 को धारा 17मा विचार र अभिव्यक्तिको स्वतन्त्रता भनिएको छ र भाग 3 को धारा 19मा संचार सम्बन्धी हक भनिएको छ। आज संविधानको भाग 17 र भाग 19लाई मिचेर सरकारले सूचना तथा प्रविधि विधेयक लिएर आउँदैछ। त्यो कुराको म खबरदार गर्न चाहन्छु र म यहीँबाट आम देशका ठुला मिडिया भनाउँदाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आज सूचना तथा प्रविधि विधेयकको विरुद्धमा तिमी उत्रिन सक्दैनौ भने र राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्ध उत्रिन सक्दैनौ भने यो देशको सार्वभौम सत्ता त जान्छ जान्छ, तिम्रो रोजी रोटी पनि जान्छ। त्यो दिन के हेरेर बस्छौ? म आज ठुला मिडिया भनाउँदाहरूलाई यो कुरा चेतावनी दिन चाहन्छु। आज नेपालको कानुनलाई पूर्ण रूपमा र नेपालको सार्वभौम सत्तालाई पूर्ण रूपमा मिच्ने गरेर जो एउटा डोनेसनको नाउँमा आज सरसही डोनेसन लिएर आयो एमसीसी सम्झौता लिएर आइएको छ। आज तपाईँ हामी सम्पूर्ण नागरिकहरू यसको खबरदारीमा, यसको विरुद्धमा उत्रिन जरुरी छ। म यहीँबाट आज सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूलाई चेतावनी दिन चाहन्छु र त्यसै गरी नेकपाका नेता प्रचण्डलाई पनि चेतावनी दिन चाहन्छु। खबरदार, यो त कास्टिङ मात्रै हो, यदि सुध्रिन सक्दैनस् भने रियल फिल्म देखाउने यो त केवल कास्टिङ हो। आज आम नागरिकले सुरु गरेको देखाएको यो कास्टिङ हो। यदि तिम्रा गतिविधि र तिम्रा कदमलाई यदि सच्याउँदैनौ भने रियल फिल्म देखाएर सिंहदरबारबाट फेरि जङ्गल खेद्नेछौ। त्यो प्रयत्न, त्यो साहस तपाईँ हामीसित छ। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई कति पनि नडगमगाई, हिजो कता कता मिडियामा आएर समाचार आएको छ एमसीसी को विरोध गर्नेलाई समात्यो रे। ए बाबा, हिम्मत छ भने आइज, आइज, माइतीघर मण्डलमा आइज र समात, कतिलाई समात्नेछस्, कति दिन समात्नेछस्। म सम्पूर्ण चेतावनी दिन चाहन्छु, यदि यो जनताको आवाजलाई कुण्ठित गर्छु भन्ने दुष्प्रयास राखेको छस् भने यो सरकारको दुष्प्रयासलाई हामी कुनै पनि हालमा सफल हुन दिने छैनौँ, किनभने यो 2052 साल होइन, 2076 साल हो। र त्यसै गरी सम्पूर्ण महानुभावहरूलाई यो अभियानमा निरन्तर सहभागी भइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। जय नेपाल!
हामी एकछिन राष्ट्रिय गीत बज्नेछ, तपाईँ सबैले ताली पड्काइदिनु होला। म पछाडिको दाईलाई गीत बजाइदिन अनुरोध गर्दछु, मेकानिकल टेक्निकल दाईलाई, टेक्निसियन दाईलाई। मिस्टेक भएछ, खै स्टार्ट गरिदिनु होला दाई, छ या छैन? अलि साउन्ड ठुलो।